Hello guys, welcome back to my new video. म राघवेन्द्र सिंह र फेरि पनि तपाईहरुको लागि चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु। र आजको भिडियो के टपिकमा लिएर आएको छु भन्दा नि, आजको भिडियोमा चाहिँ मेरो कलेक्सन अफ ग्याजेट हैन, मसँग चाहिँ कुन कुन ग्याजेटहरू चाहिँ मैले यो 3 वर्ष युके आउँदै गर्दा मैले के के कलेक्ट गरेँ भनेर। सो यो भिडियो सुरु गर्नुभन्दा पहिला हैन, मैले नेपालमा हैन मसँग के के थियो, मैले यहाँ के के लिएर आएँ भन्दा, म नेपालबाट युके आउँदा मसँग एउटा आइफोन थियो हैन, आइफोन 10 समथिङ थियो है। र त्यो फोन लिएर म मात्र युके आएको थिएँ। र अर्को मसँग एउटा ल्यापटप थियो डेलको है, त्यो मैले नेपालमै किनेर ल्याएको। त्यो ल्यापटप चाहिँ अस्ति मैले बिगारिसकेँ हैन, आफैले खोलेर के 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 गरेर। र फोन भनेको मसँग जुन मैले नेपालबाट आइफोन एक्स ल्याएको थिएँ त्यो चाहिँ मैले नेपालै पठाइदिएको थिएँ हैन, सायद अहिले पापाले चलाउँदै हुनुहुन्छ होला। सो आजको यो भिडियो चाहिँ सुरु गर्नुभन्दा पहिला चाहिँ मसँग के के ग्याजेट चाहिँ अहिले यो 3 वर्षमा मैले जम्मा गरेको छु भनेर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। सो सबभन्दा पहिला मैले ग्याजेटहरू कलेक्ट गर्दै गर्दा हैन, सबभन्दा पहिला मैले यो फोन किनेको थिएँ है। र यो फोन भनेको आइफोन 15 प्रो म्याक्स हो है, र यो 256 जिबी हो। र यो फोन चाहिँ मैले 2023 को सेप्टेम्बरमा किनेको थिएँ, लगभग यहाँ आएको 6-7 महिनापछि। र यो फोन 512 जिबीको हो। र यो फोन मैले किनेको थिएँ 1399, त्यो भनेको चाहिँ एराउन्ड 1400 पाउन्डमा चाहिँ मैले यो फोन किनेको थिएँ। सो मसँग एउटा यो फोन भइहाल्यो र त्यति बेला मैले अलिअलि भिडियो यहाँबाट बनाउँथेँ हैन। र त्यसपछि मैले किनेको भनेको यो ल्यापटप किनेँ मैले, म्याकबुक भन्छ क्यारे हैन। सो यो म्याकबुक मैले त्यसपछि भनौँ न केही दिनपछि जब मेरो त्यो अर्को ल्यापटप बिग्रियो त्यसपछि मैले यो म्याकबुक किनेँ। सायद त्यो ल्यापटप बिग्रेको थिएन हैन, तर तपाईँहरूलाई थाहा छ छैन हैन, मलाई चाहिँ ग्याजेट कलेक्ट गर्ने लास्टै ठुलो हैन सोख छ भनौँ न हैन। मलाई चाहिँ लास्टै रमाइलो लाग्छ, कुनै नयाँ ग्याजेट आयो भने चाहिँ किनिदिउँ जस्तो हुन्छ हैन। अनि आफूसँग पैसा भए पनि नभए पनि हैन, यो म्याकबुकको चाहिँ पैसा मैले तिरिसकेको छु। यसको यो म्याकबुक पनि 512 को हो र यो पनि मैले 1399 मा किनेको थियो युकेमै हैन। र यो किनेको लगभग 1 वर्ष भयो हैन, ठिकै छ भनौँ हैन। सो आजको यो भिडियोमा चाहिँ म ग्याजेटहरू देखाउँदै गर्दा हैन, अरू ग्याजेटहरू हेर्नु र प्राइस थाहा हुनुभन्दा पहिला हैन भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला हैन। सो यो फोन भइहाल्यो, यो ल्यापटप भयो, त्यसपछि मैले यो क्यामेरा किनेँ हैन। र यो क्यामेराको प्राइस भनेको यो क्याननको R7 हो हैन। र यो यसको लेन्स भनेको 18 र 150, 18 देखि 150 एमएमको यो लेन्स छ हैन। र यो लेन्स र क्यामेरा मैले सँगसँगै किनेको थिएँ। त्यति बेला यो क्यामेरा मैले किन्ने बेला 1760 हो कि 65 पाउन्ड परेको थियो यो क्यामेरा। र मलाई भिडियो बनाउन चाहिँ लास्टै रहर लाग्छ हैन, तर अब युकेको मौसम टाइम हैन, अब काम पनि गर्नु पर्यो, किन भन्दा अब तपाईँहरूलाई मैले भनेको थिएँ पहिला म यति धेरै काम गर्थेँ हैन, अहिले चाहिँ अलिकति फ्री छु। सो म ट्राई गरिरहेको छु हैन नयाँ नयाँ भिडियो बनाएर तपाईँहरूको लागि ल्याउनलाई। त्यही भएर चाहिँ मैले यो ग्याजेटहरू कलेक्ट गरिरहेको छु हैन। र यो यसको चाहिँ 1765 पाउन्ड पर्दा पनि मैले यसलाई युज गरेको भनेको भनौँ न 3-4 खेप मात्र युज गरेँ होला हैन। इभन मैले यहाँको फ्ल्यास पनि मैले किनेको छैन हैन, यो अझै किन्नै बाँकी छ। अनि अर्को लेन्सहरू मन परेको छ। अर्को लेन्स भनेको यो क्यामेराभन्दा पनि महँगो छ, 2300 पाउन्डको चाहिँ अर्को लेन्स छ हैन। सो त्यो पनि किन्ने विचारमा छु हैन। आज चाहिँ म तपाईँहरूलाई मसँग अहिलेसम्म भएको ग्याजेटहरू देखाउँदैछु हैन। र यो क्यामेरा किनिसकेपछि पछि मैले किनेँ यो DJI Osmo 360 भन्ने हो यो हैन। र यो चाहिँ म भ्लग बनाउँछु भनेर किनेको होइन, अब थुप्रै कुराहरू चाहिँ मैले अब त्यही भिडियो बनाउँछु भनेरै किनेको छु अहिलेसम्म हैन। त्यही पनि हैन भिडियोहरू नबनाएको पनि होइन, भिडियोहरू बनाइरहेको छु हैन, अलिअलि तपाईँहरूबाट चाहिँ सब्सक्राइबहरू पनि पाइरहेको छु हैन। तर भनौँ न भने जस्तो चाहिँ पाइसकेको छुइनँ है, त्यसको लागि अब टाइम लाग्ला के होला। त्यही भएर चाहिँ मैले तपाईँहरूको लागि चाहिँ डेली डेली भिडियो बनाएर आउने चाहिँ एउटा भनौँ न आफैमा चाहिँ प्रमिस गरेर चाहिँ म भिडियो बनाउन ट्राई गर्दैछु। सो यो क्यामेरा पनि चलिरहेछ, सबै ग्याजेटहरू चलिरहेको छैन, नचलेको केही पनि छैन, नचल्नेहरूलाई फेरि म फालिहाल्छु हैन। र यो भिडियो यदि मेरो पापा मम्मीले हेर्दै हुनुहुन्छ भने गाली चाहिँ नगर्नु होला।
किन भन्दा अब आफ्नो रहर हो होइन, विदेश सायद यही भएर आएको हो कि के हो, तर के कुरा पनि छ भन्दा होइन, अब नेपालबाट लिएर आएको ऋण होइन 26-27 लाख अहिलेसम्म तिरेको छुइनँ होइन। त्यही पनि अब यो सामानहरू किन्दै गर्दा चाहिँ नरिसाउनु होला होइन। अब बिस्तारै गरौँला होइन, पहिला अब आफ्नो सोखहरू पुरा गर्दैछु होइन। इभन यसमा पनि मसँग धेरै कुराहरू त छैन होइन, सपना अझै धेरै ठुलो छ, बिस्तारै चाहिँ गर्दैछु। सो अर्को अब यो माइकको कुरा होइन, यो माइक मैले भर्खरै किनेको लाइक 15-20 दिन अगाडि भयो होइन। यो चाहिँ डबल माइक हो होइन। अब मैले चाहिँ तपाईँहरूलाई थाहा छ मेरो अर्को च्यानल हो, एउटा अर्को पनि युट्युब च्यानल छ होइन, त्यो हुन चाहिँ त्यो पुरानो च्यानल हो, त्यसलाई चाहिँ मैले नाम चेन्ज गरेर नमस्ते युके लाइफ राखेको छु। त्यसमा चाहिँ मैले युकेको स्टुडेन्टहरू होइन, जो अलरेडी युकेमा छ होइन, उनीहरूसँग कुराकानी गर्छु ताकि आउने स्टुडेन्टहरूलाई चाहिँ हेल्प होस् भनेर चाहिँ मैले यो माइक पनि त्यति बेला किनेँ, ताकि कोहीसँग बोल्दा होइन साउन्ड चाहिँ बाहिर बाहिर नजाओस् भनेर। हुन चाहिँ अहिले मैले माइक लगाएको छुइनँ, किन भन्दा मेरो फोनबाटै राम्रो माइक आउँछ होइन। सो त्यसको लागि मैले माइक किनेको छैन। र यो माइक मैले कतिमा किनेँ भन्दा म भन्छु तपाईँहरूलाई, त्योभन्दा पहिला अर्को यो माइक हेरौँ होइन। यो टिएक्स कम्पनीको हो होइन, हुन चाहिँ लोकल ब्रान्ड हो। किन भन्दा यति सामानहरू किन्दा किन्दा म कङ्गाल भइसकेँ गाइजहरू होइन। किन भन्दा अब युट्युबबाट त अर्निङ अहिलेसम्म भइसकेको छैन, त्यही भएर चाहिँ यो सबै बनेको चाहिँ आफ्नै मेहनतको कमाइले होइन, आफै दिनरात एक गरी गरी किन्छु होइन। यो पनि दुईजना बोल्ने खालको माइक हो होइन, दुईजनाको लागि हो र यसको चाहिँ एडेप्टर यो हो है। र यो चाहिँ मेरो ग्याजेटहरू हो। र एउटा यसमा ग्याजेट चाहिँ मिसिङ के छ भन्दा होइन, मैले रिसेन्टली एउटा ग्याजेट चाहिँ नेपाल पठाएको छु है। त्यो के हो भन्दा त्यो पनि यस्तै खालको भ्लगिङ क्यामेरै हो होइन। त्यो चाहिँ ओस्मो डिजिआई पकेट 3 भन्ने क्यामेरा थियो होइन। सो सायद तपाईँहरूलाई चाहिँ त्यो क्यामेरा चाहिँ मेरो अर्को च्यानलमा नमस्ते युके लाइफमा चाहिँ मैले त्यसको अनबक्सिङ गरेको थियो त्यो क्यामेराको होइन। सो त्यहाँ गएर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो कस्तो छ भनेर। सो त्यसको चाहिँ प्राइस परेको थियो 670 पाउन्ड र मेमोरी गरेर 700 पाउन्ड नै परेको थियो। र यो क्यामेराको प्राइस मैले सायद तपाईँहरूलाई भनेन, यो क्यामेराको प्राइस भनेको 460 पाउन्ड हो है। र यो 460 र यसमा चाहिँ स्ट्यान्ड पनि छ, अरू थुप्रै कुराहरू छ होइन। र यसको चाहिँ मैले एक्सटर्नल माइक पनि किनेको छु होइन, त्यो एक्सटर्नल माइक फेरि मैले छुट्टै किनेको छु है। सो त्यो माइक पनि छ होइन। र त्यो नेपाल पठाएको क्यामेराको प्राइस मैले भनिहालेँ 670 र त्यसमा मेमोरी कार्ड किन्दा 700 पाउन्ड जति परेको थियो। सो यो ग्याजेटहरू चाहिँ मसँग अहिले छ होइन, र त्यो नेपाल पठाएको चाहिँ मैले भनिहालेँ होइन। र अर्को मसँग ग्याजेट भनेको चाहिँ फोन छ होइन, अर्को पनि छ मसँग, तपाईँहरूलाई म देखाउँछु होइन। सो अर्को भनेको चाहिँ मसँग फोन छ होइन, त्यो चाहिँ म यो फोनको क्यामेराबाट तपाईँहरूलाई चाहिँ देखाइदिन्छु होइन। सो एकैछिन है, यसको लक खोलौँ। र यो अहिले चाहिँ भिडियो मैले सुट गरिरहेको क्यामेरा त होइन, त्यो फोन हो है। र यो अहिले सुट गरिरहेको फोन चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ होइन। यो फोन चाहिँ स्यामसङको S26 ultra, यो भर्खर लेटेस्ट आएको फोन हो होइन। र यो फोन चाहिँ मैले भनौँ न भर्खर अस्ति रिसेन्टली लन्च भएकै दिन मैले किनेँ होइन, जुन दिन एभाइलेबल भयो। सो यो चाहिँ 1700 पाउन्डको यो फोन हो होइन। र त्यसै गरी मसँग एउटा यो लाइट छ होइन, यो लाइटको मैले लगभग 60 कि 70 पाउन्ड पे गरेको छु है। सो यो लाइट पनि हेर्नु होइन, यो लाइटको चाहिँ मैले 60-70 पाउन्ड पे गरेको छु। सो यो चाहिँ मेरो ग्याजेटहरू हो होइन। र यो सँगसँगै मसँग यो चाहिँ जे होस् मेरो अब भनौँ न यो ब्लग बनाउनलाई, भिडियो बनाउनलाई यो ग्याजेटहरू मैले कलेक्ट गरेको छु होइन। लाइटहरू अनि माइकहरू भयो, मसँग अर्को डिजिआईको माइक पनि छ होइन, त्यो चाहिँ अहिले मसँग छैन। सो यो ग्याजेटहरू चाहिँ मैले कलेक्ट गरेर राखेको छु है। र यो ग्याजेटहरूको सबैको प्राइस जोड्दा होइन, अब तपाईँहरू जोड्नु होला होइन, क्यालकुलेटर छ भने मैले लगभग सबको प्राइस तपाईँहरूलाई भनिदिइ नै सकेँ। सो यो सब सामानको मैले प्राइस जोड्दा लगभग 8000 समथिङ पाउन्ड आइरहेको छ है। र त्यो 8000 पाउन्ड भनेको चाहिँ लगभग नेपाली क्यालकुलेसन गऱ्यो भने भनौँ न, नेपाली क्यालकुलेसन गऱ्यो भने 16 लाख होइन, अनि यो 16 लाखको ग्याजेट किन्दै गर्दा होइन, मैले यसमा इन्क्लुड नगरेको कुराहरू होइन, जस्तो मसँग एप्पल वाचहरू छ, किन भन्दा त्यो भ्लगिङमा आउँदैन, त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ मैले यहाँनिर चाहिँ एड गरिनँ होइन। मसँग एप्पल वाच छ होइन, त्यसपछि दुई दुईवटा एप्पलको एयरबड छ, स्यामसङको एयरबड छ होइन, त्यो कुराहरू एक्स्ट्रा हो क्या। सबै कुराहरू जोड्दा चाहिँ लगभग भनौँ न 20-22 लाखको चाहिँ मसँग ग्याजेटहरू छ होइन। यो सबै भनेको तपाईँहरूको लागि भिडियो बनाउनको लागि हो है। र यो भिडियो बनाउँदा पनि होइन, अब तपाईँहरूले चाहिँ सरी, तपाईँहरूले चाहिँ एउटा दुईटा भ्युज आइदिन्छ क्या, अनि त्यति बेला चाहिँ चित्त दुख्दो रहेछ होइन। त्यही पनि केही छैन होइन, तपाईँहरूलाई चाहिँ कतिको भिडियो मनपर्छ भने लाइक गर्नु होइन, अब मन पर्दैन भने केही छैन, तर भिडियो चाहिँ हेर्नु होला होइन। र कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, ताकि यस्तै यस्तै भिडियोहरू चाहिँ लिएर आउनेछु। र एक दिन यस्तो दिन आउनेछ होइन, जुन दिन चाहिँ भनौँ न तपाईँहरूले चाहिँ धेरै माया गर्नुहुनेछ। अब अहिले त नयाँ छु होइन, त्यही पनि ठिकै छ, भिडियो चाहिँ हेर्नु होला होइन, र भिडियो कस्तो लाग्छ भनेर कमेन्ट पनि गरिदिनु होला होइन। र यो चाहिँ मेरो ग्याजेट कलेक्सन भयो र भनौँ न अरू फेरि अरू अरू भिडियोहरू चाहिँ लिएर आउला। आजको भिडियोको लागि चाहिँ यति नै। So see you next video, bye bye.